हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस अड्डामा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 16 2081, जसमा वित्तीय स्रोत संकलन सम्बन्धी व्यवस्थाको बारेमा रहेको छ। Financial sources collection related to provision. यसमा हामीले हेर्नेछौँ कि ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय स्रोत सङ्कलन, फाइनेन्सियल सोर्सेसहरूलाई, फाइनेन्सियल रिसोर्सहरूलाई ब्याङ्कले कहाँ कहाँबाट कलेक्ट गर्छ र त्यस सम्बन्धी के कस्तो प्रावधान छ, जस्तै कि डिपोजिट्सको लिमिट कति छ, डिबेन्चर्सलाई इस्यु गर्दा के कस्ता नियमहरूको पालना गर्नुपर्ने हुन्छ, सेयर इस्यु गर्दा के कस्ता नियमहरूको पालना गर्नुपर्ने हुन्छ, ब्याङ्कका जति पनि फाइनेन्सियल रिसोर्सेसहरू छन् त्यो रिसोर्सेस कलेक्ट गर्न ब्याङ्कले कसरी के कस्ता नियमहरूको पालना गर्नुपर्ने हुन्छ, के कस्ता निर्देशनहरूको पालना गर्नुपर्ने हुन्छ, यसको बारेमा यस टपिकमा रहेको छ। र यो टपिक इक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, त्यसैले सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला। र तपाईले यसको पिडिएफ चाहिएमा डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईले यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। र डिस्क्रिप्सनमा पुरै डाइरेक्टिभ्सको प्लेलिस्टको लिङ्क पनि दिएको छ, त्यसमा गएर यस डाइरेक्टिभका जति पनि भिडियो छ त्यो सबै तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आफ्नो साथीहरूमा पनि भिडियोहरू सेयर गर्ने र प्लिज भिडियोमा कमेन्ट गर्नुहोला। ल आजको टपिक अब हामी स्टार्ट गरौँ। नम्बर 1 मा वित्तीय स्रोत सङ्कलनको सीमा, limits on financial resources collection. ब्याङ्कहरूको main काम के छ? लोन प्रोभाइड गर्ने। र लोन प्रोभाइड गर्नका लागि ब्याङ्कले के गर्नुपर्छ? फाइनेन्सियल रिसोर्सेसलाई कलेक्ट गर्नुपर्छ। ब्याङ्कले फाइनेन्सियल रिसोर्सेस कहाँ कहाँबाट कलेक्ट गर्छन्? सबैभन्दा पहिला त डिपोजिट, निक्षेपहरूबाट। ब्याङ्कले सर्वसाधारण र कम्पनीहरूबाट डिपोजिट कलेक्ट गर्छन् र डिपोजिटबाट आएको रुपैयाँलाई लोन प्रोभाइड गर्ने गर्छन्। र डिपोजिट भयो मेन सोर्सेस, र त्यसपछि आउँछ डिभेन्चर। ब्याङ्कले के गर्छन्? पब्लिकली डिभेन्चर इस्यु गर्छन् र डिभेन्चरबाट आएको रुपैयाँलाई पनि लोन प्रोभाइड गर्ने गर्छन्। र त्यसपछि अर्को रिसोर्सेस हुन्छ इन्टरब्याङ्क ट्रान्ज्याक्सन। ब्याङ्कले फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको माध्यमले ब्याङ्कहरूबाट पनि सापट्टि लिने गर्दछन्। नेपाल राष्ट्र ब्याङ्कबाट सापट्टि लिन्छन् वा विदेशी ब्याङ्कहरूबाट पनि सापट्टि लिने गर्दछन्। यसरी सापट्टि लिएको रुपियाँलाई पनि ब्याङ्कले कर्जा दिने गर्दछन्। र यसरी ब्याङ्कले के गर्छन् त? फाइनेन्सियल रिसोर्सेस कलेक्ट गर्छन्। र फाइनेन्सियल रिसोर्सेस कलेक्सन सम्बन्धी के कस्तो लिमिटेसन्सहरू छ, त्यस सम्बन्धी के निर्देशन छ यसमा दिएको छ। नम्बर 1 मा भनेको छ कि क वर्गका ब्याङ्कहरू र राष्ट्रिय स्तरका ख वर्गका विकास ब्याङ्कहरूलाई निक्षेप सङ्कलनमा कुनै पनि सीमा छैन। निक्षेप सङ्कलनमा कुनै पनि सीमा छैन। कसलाई त? क वर्गका ब्याङ्कहरू, ए क्लास ब्याङ्क र ख वर्गका डेभलपमेन्ट ब्याङ्कहरूलाई, त्यो पनि राष्ट्र स्तरका डेभलपमेन्ट ब्याङ्कलाई मात्र। प्रोभिन्सियल लेभलका जुन डेभलपमेन्ट ब्याङ्कहरू छन्, राष्ट्र स्तर बाहेक ख वर्गका वित्तीय संस्थाहरूले आफ्नो प्राथमिक पुँजीको 20 गुणासम्म मात्र निक्षेप, सापट्टि वा ऋण उपकरणहरू सङ्कलन गर्न पाउँछन्। ओके, ए क्लास ब्याङ्क र ख वर्गका विकास ब्याङ्कलाई कुनै पनि सीमा छैन, जतिसुकै पनि तिनीहरूले डिपोजिट कलेक्ट गर्न सक्छन्। तर राष्ट्रिय स्तर बाहेक ख वर्गका जुन प्रोभिन्स लेभलमा खुलेका हुन्छन् रिजनल ब्याङ्कहरू, ती ब्याङ्कहरूले राष्ट्रिय स्तरका ख ब्याङ्कहरूले आफ्नो प्राथमिक पुँजीको 20 गुणासम्म मात्र निक्षेप, सापट्टि, त्यसमा ऋण उपकरणहरू सङ्कलन गर्न पाउँछन्। ओके, र जस्तै कि 1 अर्ब यदि प्राथमिक पुँजी छ भने 20 अर्बसम्म निक्षेप, सापट्टि, उपकरणहरू सबै मिलाएर पुरै सङ्कलन गर्न पाउँछन्। र ग वर्गका वित्तीय संस्थाहरूको लागि, ग वर्गका राष्ट्र स्तर होस्, प्रोभिन्स लेभल होस्, ग वर्गका वित्तीय संस्थाहरूले आफ्नो प्राथमिक पुँजीको 15 गुणासम्म मात्र यस्तो स्रोत सङ्कलन गर्न पाउँछन्। 1 अरब छ भने 15 अरबसम्म तिनीहरूले यस्तो स्रोत के के त निक्षेप, सापट्टि वा ऋण उपकरणहरू सङ्कलन गर्न पाउँछन्। र सापट्टिको हकमा कुनै पनि संस्थाले, सापट्टिको हकमा पनि छुट्टै व्यवस्था छ कि सापट्टिको हकमा कुनै पनि संस्थाले आफ्नो कुल निक्षेप दायित्वको 25%, एक चौथाइ मात्र सापट्टिको रूपमा परिचालन गर्न सक्छन्। ओके, जस्तै कि डिपोजिट मानौँ 1 अरब डिपोजिट छ भने, 1 अरब डिपोजिट छ भने 25 करोड रुपियाँ मात्र के गर्न सक्छन् तिनीहरूले सापट्टि लिन सक्छन्। ब्याङ्कले 1 अरब, ब्याङ्कसँग 1 अरब डिपोजिट छ भने 25 करोड रुपियाँ सापट्टिको रूपमा उठाउन सक्छन्। 5 नम्बरमा स्रोत सङ्कलनको सीमा गणना गर्न अघिल्लो त्रैमासको अन्त्यमा रहेको प्राथमिक पुँजीलाई आधार मान्ने।
यसको अर्थ जस्तै कि यहाँ भनेको छ कि राष्ट्र स्तर ब्याङ्कलाई प्राथमिक पुँजीको 20 गुणासम्म, ग वर्गका ब्याङ्कहरूलाई प्राथमिक पुँजीको 15 गुणासम्म। यो प्राथमिक पुँजी कुन डेटा अनुसार हुनुपर्दछ, जस्तै कि इयरली अडिटेड फाइनेन्सियल रिपोर्ट्सहरूमा प्राथमिक पुँजीको भ्याल्यु फरक हुन्छ र त्यसपछि आउँदो क्वार्टरली रिपोर्ट्सहरूमा पनि त्यसको भ्याल्यु फरक पर्न जान्छ। अब कुन भ्याल्युलाई आधार मान्ने भने अघिल्लो त्रैमासको अन्त्यमा रहेको प्राथमिक पुँजीको जति भ्याल्यु छ त्यसैलाई आधार मानेर त्यति फाइनेन्सियल रिसोर्सलाई कलेक्ट गर्न सकिन्छ। त्यसपछि दोस्रो नम्बरमा रहेको छ कि संस्थागत निक्षेप सङ्कलन सम्बन्धी व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा डिपोजिट कलेक्ट गर्ने दुई किसिमका ग्राहक हुन्छ, एउटा हुन्छ इन्डिभिजुअल्स र कम्पनीहरू। ओके, जेनरल पब्लिक हुन्छन्, पब्लिकले पनि ब्याङ्कमा deposit, saving account, current account वा फिक्स डिपोजिट एकाउन्ट खोलाउन सक्छन् भने कम्पनीहरूले करेन्ट एकाउन्ट र फिक्स एकाउन्ट खोलाउने गर्दछन्। यसरी कुनै पनि कम्पनीले डिपोजिट कलेक्ट गर्दा कतिसम्म डिपोजिट कलेक्ट गर्न सक्छन् ब्याङ्कमा, यस सम्बन्धी केही लिमिटेसन्सहरू रहेको छ। जेनरल पब्लिकको लागि कुनै पनि लिमिटेसन्स छैन, तर कम्पनीहरूले ब्याङ्कमा डिपोजिट जम्मा गराउँदा त्यसमा केही लिमिटेसन्सहरू छ। त्यो लिमिटेसन्सहरूमा जस्तै कि कुनै पनि संस्था, फर्म, कम्पनी, सङ्गठनबाट अधिकतम 10% मात्र निक्षेप लिन चाहिन्छ। जस्तै मानौ ए क्लासको ब्याङ्क छ, त्यो ए क्लासको कुनै पनि ब्याङ्क हो र ए क्लासको ब्याङ्कसँग मानौ 1 अरब डिपोजिट छ भने, टोटल 1 अरब डिपोजिट छ भने XYZ कम्पनीलाई डिपोजिट जम्मा गराउनु छ ए ब्याङ्कमा, त त्यो ब्याङ्कले मात्र 10 करोडसम्म मात्र डिपोजिट जम्मा गराउन सक्छ। किनभने ब्याङ्कसँग जति डिपोजिट रहेको छ त्यसको 10% मात्र एउटा कम्पनीले त्यो ब्याङ्कमा डिपोजिट जम्मा गराउन सक्छन्। यदि अझै यो ब्याङ्कलाई अरू पनि डिपोजिट जम्मा गराउनु छ भने त्यसको लागि 10 करोडसम्म पुग्यो भने त्यसपछि यो ब्याङ्कलाई अर्को ब्याङ्कमा जानुपर्छ डिपोजिट जम्मा गराउनलाई। त्यही भनेको छ कि कुनै पनि संस्था, फर्म, सङ्गठनबाट अधिकतम 10% निक्षेप लिन पाइन्छ। जस्तै एकल ग्राहक कर्जा सीमामा के थियो भने एउटा ग्राहकलाई कतिसम्मको ब्याङ्कले कर्जा दिन सक्छन् भने त्यसमा लिमिटेसन्स थियो। त्यस्तै यसमा पनि छ कि एउटा कम्पनीले ब्याङ्कमा डिपोजिट जम्मा गराउँदा कतिसम्मको डिपोजिट गर्न सक्छन् भने ब्याङ्कसँग जति डिपोजिट छ त्यो डिपोजिटको 10% निक्षेप मात्र लिन पाइन्छ। र सरकारी संस्था, पब्लिक लिमिटेड सहकारी संस्था आदिबाट संस्थामा कुल निक्षेप 50% भन्दा बढी नहुने। यसको अर्थ कि टोटल अब एउटा कम्पनीसँग 10% निक्षेप लिन सकिन्छ भने पुरै जति पनि कम्पनीहरू छ त्यो सबै संस्थाहरू मिलाएर कति पर्सेन्टसम्मको डिपोजिट कलेक्ट गर्न सकिन्छ? 50%। मानौ 100%बाट 50% संस्थागत हुन सक्छ, तर 50बाट 60 कट्नु परेन, 50 क्रस गर्नु परेन। ओके, 50% सम्म मात्र संस्थागत डिपोजिट कलेक्ट गर्न सकिन्छ। 50 भन्दा कम हुन सक्छ। पब्लिक 50 60 पब्लिक डिपोजिटमा कुनै पनि लिमिट छैन, तर संस्थागत डिपोजिट कलेक्ट गर्नमा 50%, टोटल डिपोजिटको 50% सम्म मात्र कलेक्ट गर्न सकिन्छ, 50% भन्दा बढी हुन नहुने। त्यसपछि क वर्गका ब्याङ्कहरूले कल निक्षेप, कल डिपोजिटको 10% भन्दा बढी राख्न पाइँदैन। अब कल डिपोजिटमा पनि लिमिटेसन छ के कल डिपोजिट राख्नका लागि 10% सम्मको मात्र कल डिपोजिट, जति टोटल डिपोजिट छ भने त्यो टोटल डिपोजिटको 10% सम्म मात्र कल डिपोजिट राख्नुपर्छ, त्योभन्दा बढी राख्न मिलेन। अब कल डिपोजिट भनेको के हो, यसको कन्सेप्ट अलि बुझौँ। बिजनेसम्यानहरूले कुन एकाउन्ट खोलाउँछन् भने करेन्ट एकाउन्ट खोलाउँछ। कुनै पनि कम्पनीले करेन्ट एकाउन्ट खोलाउँछ। किन? किनभने दैनिक ट्रान्ज्याक्सन लाखौँ करोडौँको कारोबार हुन्छ, त्यसैले यसमा कुनै पनि लिमिटेसन्स हुँदैन। त्यो कम्पनीले जति पनि यसमा रुपियाँ डिपोजिट गर्न सक्छ र विथड्र गर्न सक्छ, कुनै पनि लिमिट हुँदैन। तर यो करेन्ट एकाउन्टमा के हुन्छ भने ब्याङ्कले ब्याज दिँदैन। किन दिँदैन भने करेन्ट एकाउन्टमा आज जस्तै 1 करोड रुपियाँ आयो, भोलि गएर यसको पुरै रुपियाँ यो एकाउन्ट पुरै जिरोमा पुग्छ। अब यस्तोमा के हुन्छ भने यो जतिखेर पनि ग्राहकले यसबाट रुपियाँ निकाल्न सक्छ। अब निकाल्न सक्छ भने त्यस्तो अवस्थामा के हुन्छ भने ब्याङ्कले यो रुपियाँलाई युज गर्न मिलेन। अब मिलेन भने के भयो त, ब्याङ्कले ब्याज कमाएन। अनि त्यस्तो अवस्थामा के हुन्छ त, करेन्ट एकाउन्टमा ब्याङ्कले ब्याज दिँदैन। अब यसको विकल्पमा ब्याङ्कले के गरेको छ भने करेन्ट एकाउन्ट साथै एउटा कल एकाउन्ट पनि एट्याच गरेको छ। अब जस्तै कसैले करेन्ट एकाउन्ट खोलाउँछ भने सँगै कल एकाउन्ट पनि खोलाउने गर्दछ। कल एकाउन्टमा के हुन्छ भने मानौ करेन्ट एकाउन्टमा करोडौँ रुपियाँ छ, अब करोडौँ रुपियाँ भयो, एक हप्तासम्म कुनै पनि ट्रान्ज्याक्सन भएको छैन, एक हप्तासम्म कम्पनीको कुनै पनि ट्रान्ज्याक्सन भएन भने त्यस्तो के हुन्छ, करोडौँको रुपियाँ करेन्ट एकाउन्टमा त्यस्तै एक हप्तासम्म राखेको छ, त्यसको केही पनि युज भएन, ब्याङ्कले पनि युज गर्न पाएन र यो ग्राहकलाई पनि घाटा लाग्यो, किनभने एक हप्तासम्म करोडौँ रुपियाँ छ, त्यसबाट केही ब्याज आउन सक्थ्यो, त्यो पनि आएन। र यसको लागि ब्याङ्कले के गरेको छ भने कल एकाउन्टको सुविधा दिएको छ। ब्याङ्कमा के गर्छ भने अब जस्तै कि करेन्ट एकाउन्टमा रुपियाँ छ भने जतिसम्म ब्याङ्क कम्पनीलाई काम छ भने त्यतिसम्म निकाल्न सक्छ। अब जुन रुपियाँ कम्पनीले युज गर्दैन, जस्तै कि मानौ एक हप्तासम्म कम्पनीले अब यो रुपियाँ युज गर्दैन भने त्यस्तो अवस्थामा के हुन्छ भने यो रुपियाँलाई कल एकाउन्टमा ट्रान्सफर गरिदिन्छ। ओके, ग्राहकको अनुरोधमा कल एकाउन्टमा ट्रान्सफर हुन्छ। अब कल एकाउन्टबाट ब्याङ्कले के गर्न पायो, एक दिनको लागि, एक हप्ताको लागि, जति दिनको लागि कल एकाउन्टमा रुपियाँ छ त्यति दिनको लागि ब्याङ्कले यो रुपियाँ युज गर्न पायो। अब कल एकाउन्टबाट यदि फेरि रुपियाँ निकाल्नु छ भने ग्राहकलाई त के गर्नुपर्ने हुन्छ, ब्याङ्कलाई फेरि निवेदन दिनुपर्ने हुन्छ कि मलाई यति रुपियाँ चाहिएको छ भने कल एकाउन्टबाट ब्याङ्कले के गर्छन्, फेरि करेन्ट एकाउन्टमा ट्रान्सफर गरिदिन्छ अनि त्यसपछि ग्राहकले फेरि करेन्ट एकाउन्टबाट रुपियाँ झिक्न मिल्छ। सो यसरी ग्राहकले के गर्छन् भने कल एकाउन्ट खोलाएर त्यसबाट केही ब्याज पनि प्राप्त गर्न सक्छन् र ब्याङ्कले पनि के गर्छ, कल एकाउन्टको रुपियाँ युज गर्न सक्छन्, जसले ब्याज पनि कमाउन सक्छन्। यसरी गर्दा के भयो त, ब्याङ्कलाई पनि फाइदा भयो, ग्राहकलाई पनि फाइदा भयो। यसैलाई के भनिन्छ, कल डिपोजिट। कल डिपोजिटमा पनि के छ भने जति टोटल डिपोजिट छ त्यसको 10% भन्दा बढी कल डिपोजिट हुन पाएन। त्यसपछि ख र ग वर्गका संस्थाहरूले कल निक्षेप 15% भन्दा बढी राख्न पाइँदैन। क वर्गका वित्तीय संस्थाहरूले 10%, ख र ग वर्गका वित्तीय संस्थाहरूले 15% भन्दा बढी राख्न पाइँदैन। र निक्षेप सङ्कलन र भुक्तानी सम्बन्धी नियमहरूमा के छ त, ब्याङ्कले निक्षेप प्रकार, अवधि, प्रक्रिया आदिबाट आफ्नै नियम बनाउने र त्यो नेपाल राष्ट्र ब्याङ्कमा बुझाउने। ब्याङ्कले जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ कि सबै ब्याङ्कमा आफ्नो आफ्नो अफरहरू हुने गर्दछन्। सबै ब्याङ्कले सेभिङ एकाउन्टको पनि धेरै भेराइटीहरू हुन्छ, फिक्स डिपोजिटको पनि धेरै भेराइटीहरू हुन्छ। त्यो ब्याङ्कले आफैले बनाएको हुन्, आफैले डिजाइन गरेका हुन्छन् कस्टमरलाई एट्र्याक्ट गर्नका लागि। र यसको अधिकार नेपाल राष्ट्र ब्याङ्कले नै दिएको छ कि ब्याङ्कले निक्षेपका प्रकार, अवधि र त्यसको प्रक्रिया आफैले तोक्न सक्छ र यसको जुन प्रोसेस छ, अवधि र यसको बारेमा नेपाल राष्ट्र ब्याङ्कलाई के गर्नुपर्छ, यसको जानकारी दिनुपर्छ। एउटा कपी नेपाल राष्ट्र ब्याङ्कमा पनि बुझाउनु पर्ने हुन्छ। त्यसपछि अब डर्मेट एकाउन्टको बारेमा। डर्मेट एकाउन्ट भनेको के हुन्छ यसलाई बुझौँ। कुनै पनि एकाउन्टमा मानव वर्षसम्म यदि कुनै पनि ट्रान्ज्याक्सन भएको छैन, कुनै पनि डिपोजिट भएन वा विथड्र भएको छैन भने त्यस्तो अवस्थामा त्यो एकाउन्ट के हुन जान्छ, बन्द हुन जान्छ। र एकाउन्ट बन्द हुने भएमा त्यसलाई के भनिन्छ, डर्मेट एकाउन्ट। एकाउन्ट के हुन्छ, ब्लक हुन्छ, त्यसलाई के भनिन्छ, डर्मेट एकाउन्ट। अब डर्मेट एकाउन्टको अर्थ यही भयो कि एकाउन्ट इनएक्टिभ छ। ओके, इनएक्टिभ छ र यसलाई इनएक्टिभ छ, यसमा अब यति वर्ष भइसकेपछि यसमा कुनै पनि ट्रान्ज्याक्सन हुँदैन र यसको लागि ब्याङ्क त्यो ग्राहकले फेरि एक्टिभ गराउनु पर्ने हुन्छ यसलाई। र यसैलाई के भनिन्छ, डर्मेट एकाउन्ट। डर्मेट एकाउन्ट सम्बन्धी के कस्तो नियम छ, बचत खाता यदि 3 वर्षको कारोबार नभएमा निष्क्रिय डर्मेट खाता बनाउने। ओके, 3 वर्षसम्म यदि बचत खातामा कुनै पनि सेभिङ एकाउन्ट छ भने 3 वर्षसम्म कुनै पनि डिपोजिट यसमा जम्मा भएन वा विथड्र भएको छैन भने त्यस्तो अवस्थामा कुनै पनि यसमा ट्रान्ज्याक्सन नभएमा त्यो एकाउन्ट के बनाउने त, डर्मेट बनाउनु पर्छ। र चल्ती खाताको केसमा 1 वर्षसम्म कुनै पनि ट्रान्ज्याक्सन भएन भने त्यस्तो अवस्थामा त्यस्तो एकाउन्टलाई पनि के गर्ने, डर्मेट बनाउनु पर्छ भनी नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। र त्यसपछि त्यो एकाउन्ट यदि इनएक्टिभ छ भने, निष्क्रिय छ भने त्यसलाई सक्रिय बनाउन के कस्तो उपायहरू अपनाउन सकिन्छ भने ग्राहकले के गर्नुपर्छ, त्यसलाई सक्रिय बनाउन त्यो खाता सक्रिय गर्न संस्थाको ग्राहक पहिचान नीति अन्तर्गत ग्राहकको पहिचान र निवेदन भए पुग्ने अरू कागजात चाहिन्न। अब ग्राहकलाई त्यो एकाउन्ट निष्क्रिय भएको एकाउन्टलाई सक्रिय बनाउनु छ भने के गर्नुपर्छ, निवेदन दिनुपर्छ कि मेरो एकाउन्टलाई सक्रिय बनाइदिन। र त्यसपछि ब्याङ्कले के गर्छन्, आफ्नो ग्राहक पहिचान नीति अन्तर्गत ब्याङ्कले केवाइसी फर्म भर्न लगाउँछन्। केवाइसीलाई अपडेट गरिसकेपछि त्यही खाता फेरि के हुन्छ, एक्टिभ हुन्छ। र यस्तो इलेक्ट्रोनिक माध्यमबाट पनि ग्राहकको जानकारी लिएर अनि यसलाई अपडेट गर्न सकिन्छ र एकाउन्टलाई सक्रिय बनाउन सकिन्छ। र तेस्रो नम्बरमा भनेको छ कि 10 वर्षसम्म शून्य मौजदात भएका खाता सार्वजनिक सूचना दिई बन्द गर्न सक्ने विवरण वेबसाइटमा राख्नुपर्छ।
अब कुनै पनि एकाउन्ट छ, जस्तै कि जिरो ब्यालेन्स एकाउन्ट छ भने जिरो ब्यालेन्स एकाउन्ट छ र त्यसमा कुनै पनि ट्रान्ज्याक्सन भएको छैन, 10 वर्षसम्म त्यो शून्यमा नै छ, 10 वर्षसम्म कुनै पनि यसमा ट्रान्ज्याक्सन भएको छैन भने त्यस्तो खातालाई के गर्न सकिन्छ? सार्वजनिक सूचना दिई बन्द गर्न सकिन्छ। सार्वजनिक सूचना कसरी दिने गर्दछन्? वेबसाइटहरूबाट र सोसल मिडियाबाट, त्यसपछि पत्रिकाहरूमा जुन नेसनल डेली पेपर्सहरू हुन्छन् त्यो पत्रिकाहरूबाट सार्वजनिक सूचना दिएर त्यसलाई त्यो खातालाई के गर्न सकिन्छ? ब्याङ्कले बन्द गर्न सकिन्छ। र यसको विवरण कहाँ राख्नुपर्छ? वेबसाइटमा राख्नुपर्ने हुन्छ। 4 नम्बरमा 10 वर्ष कारोबार नभएका खाताहरू राष्ट्र ब्याङ्कमा रिपोर्ट गर्नुपर्छ। 10 वर्षसम्म कुनै पनि खातामा ट्रान्ज्याक्सन भएको छैन भने त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्कमा रिपोर्ट गर्नुपर्छ र हरेक 5 वर्षमा एक एक पटक राष्ट्रिय पत्रिकामा सूचना दिनुपर्ने हुन्छ र 20 वर्षसम्म दाबी नभएको राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पलबाट बुझौँ कि मानौँ कसैले एकाउन्ट खोलायो, सेभिङ एकाउन्ट खोलाएर त्यसमा डिपोजिट गरेर छोडिदियो। अनि डिपोजिट गरेर छोडिसकेपछि 3 वर्ष भयो। 3 वर्ष भइसकेपछि ब्याङ्कले कल पनि गर्छ कस्टमरलाई, तर कन्ट्याक्टमा आउँदैन र कुनै पनि यसमा ट्रान्ज्याक्सन भएको छैन भने त्यस्तो अवस्थामा यो खातालाई ब्याङ्कले के गर्छन्? डर्मेट गरिदिन्छ। अब ब्याङ्कले डर्मेट गरिसकेपछि त्यसपछि 3 वर्ष बित्यो, 3 वर्षदेखि 5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो अनि 5 वर्ष भएपछि ब्याङ्कले के गर्छन्? यसको रिपोर्ट, यो खाता सम्बन्धी जानकारी राष्ट्रिय पत्रिकामा प्रकाशन गर्छन्। अनि राष्ट्रिय पत्रिकामा प्रकाशन गरिसकेपछि पनि ग्राहक आएन भने, ग्राहकले यदि सक्रिय बनाएन भने त्यस्तो अवस्थामा 10 वर्षसम्म यदि कुनै पनि ट्रान्ज्याक्सन भएन, ग्राहकको कन्ट्याक्ट छैन 10 वर्षसम्म, त्यस्तै त्यो निष्क्रिय छ, त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कमा गएर के गराउनुपर्छ? रिपोर्ट दिनुपर्ने हुन्छ। र 10 वर्षदेखि 20 वर्ष भइसक्यो, त्यो खातामा कुनै पनि ट्रान्ज्याक्सन भएको छैन, खातामा रुपियाँ छ तर कुनै पनि ट्रान्ज्याक्सन भएको छैन, ग्राहकको पनि कन्ट्याक्ट छैन, त्यस्तो अवस्थामा के हुन्छ भने यसमा जति पनि रुपियाँ छ भने यो खाताको सबै कहाँ जान्छन्? नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गर्नुपर्ने हुन्छ। यो थियो सेभिङ एकाउन्ट डर्मेट भएमा। अब के हुन्छ त? डिभिडेन्ड सेयर होल्डर्सको एकाउन्ट, सेयर होल्डर्सले के पाउँछन्? लाभांश पाउने गर्दछन् र लाभांश खातामा जम्मा भइरहेको छ तर ग्राहकले सेयर होल्डरले लिन आइरहेको छैन भने त्यस्तो अवस्थामा के हुन्छ? यदि इजाजत पत्र संस्थाले घोषणा गरेको लाभांश सेयरधनी वा हकवालाले 5 वर्षसम्म लिन नआएमा प्रत्येक आर्थिक वर्षपछि 1 महिनाभित्र नामे सहितको विवरण राष्ट्रिय पत्रिकामा के गर्नुपर्छ? प्रकाशित गर्नुपर्ने हुन्छ। सो विवरण प्रकाशित गरेपछि लाभांश नलिएको अवस्थामा दाबी नभएको लाभांश खातामा रकमान्तर गर्नुपर्छ। यस्तो विवरण एकमुष्ट रूपमा प्रकाशन गर्न सकिन्छ र यसको एक प्रति राष्ट्र ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ। यसको अर्थ कुनै पनि सेयर होल्डर्सले आफ्नो डिभिडेन्ड लिन आइरहेको छैन र ब्याङ्कले कन्ट्याक्ट गर्दा कन्ट्याक्टमा पनि छैन भने त्यस्तो अवस्थामा 5 वर्ष बितिसक्यो, त्यो ग्राहकको कुनै पनि कन्ट्याक्ट छैन। अब कन्ट्याक्ट भएन भने के गर्नुपर्छ? ब्याङ्कले पत्रिकामा, नेसनल डेलीमा राष्ट्रिय पत्रिका छ भने त्यो राष्ट्रिय पत्रिकामा डिभिडेन्ड होल्डर्सको लिस्ट, सेयर होल्डरको लिस्ट, जसले डिभिडेन्ड लिन आएको छैन भने त्यो सम्बन्धी त्यो ग्राहकको पुरै जानकारी प्रकाशन गर्नुपर्ने हुन्छ। तर पनि कसैले पनि यो डिभिडेन्डहरू दाबी गर्न नआएमा त्यस्तो अवस्थामा के गरिन्छ भने दाबी नभएको लाभांश खातामा जम्मा गरिन्छ र जति पनि यस्ता सेयर होल्डर्स ग्राहकहरू छन् ती सबैको लिस्टिङ गरेर प्रकाशन गर्न सकिन्छ र नेपाल राष्ट्र ब्याङ्कमा यसको एक प्रति बुझाउनु पर्ने हुन्छ। त्यसपछि बचत खाता केवल व्यक्तिगत व्यक्ति वा नाफा कमाउने संस्थाले मात्र खोल्न पाउने। ओके, कुनै पनि कम्पनी छ, प्रफिट मेकिङ अर्गनाइजेसन छ भने त्यसले त्यो कम्पनीले करेन्ट एकाउन्ट र फिक्स्ड डिपोजिट एकाउन्ट मात्र खोलाउन पाउँछ, बचत खाता खोलाउन पाउँदैनन्। बचत खाता कसको लागि हो? व्यक्तिहरूको व्यक्तिगत र व्यक्तिगत प्रयोगको लागि वा नफा नकमाउने संस्थाहरूको लागि मात्र रहेको छ। अन्य संस्थाले खोलेको बचत खाता तुरन्त के गर्नुपर्छ? बन्द गर्नुपर्ने हुन्छ। चेकबुक दिने र नदिने खातालाई छुट्याएर मात्र चेकबुक दिनुपर्ने हुन्छ। र व्यक्तिले मुद्दती निक्षेप गर्दा अनिवार्य रूपमा बचत खाता खोल्नुपर्ने र ब्याज तथा रकम सोही खातामा जम्मा व्यवस्था मिलाउनु पर्ने। अब जस्तै कि फिक्स्ड डिपोजिट एकाउन्ट खोलाउनु भएमा त्यसको सँगै के खोलिन्छ? सेभिङ एकाउन्ट पनि खोलिन्छ। फिक्स्ड डिपोजिटको जति पनि ब्याज हुन्छ त्यो सेभिङ एकाउन्टमा के हुन्छ? जम्मा हुन्छ।
र फिक्स्ड डिपोजिटको टाइम पिरियड सकेपछि अनि यो रुपियाँ पनि कहाँ ट्रान्सफर हुन्छ? सेभिङ एकाउन्टमा ट्रान्सफर हुन्छ। अब सेभिङ एकाउन्टबाट ग्राहकले के गर्न सक्छ? रुपियाँ झिक्न मिल्छ, विथड्र गर्न सकिन्छ। र 50 लाखभन्दा बढीको मुद्दती निक्षेप छ भने यसको लागि प्यान अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। ग्राहकको प्यान नम्बर अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। 9 नम्बरमा निक्षेप दिने ब्याजदर कपन रेट बाहेक ब्याङ्कले कुनै पनि शुल्क वा कमिसन दिन नपाइने। अब ब्याङ्कले हुन सक्छ ग्राहकलाई अफर दिन सकिन्छ, अरू ब्याङ्कहरूबाट कम्पिटिसन बढाउनका लागि के गर्न सक्छन्? अफरहरू दिन सक्छन्, कपन इन्ट्रेस्ट रेट बाहेक अन्य कुनै शुल्क वा कमिसनहरू दिन सक्छन्, तर यस्तो गर्न ब्याङ्कले पाउँदैनन्। ओके, ब्याङ्कले यसरी गर्न पाउँदैनन्, इन्ट्रेस्ट रेट बाहेक अरू कुनै पनि शुल्क वा कमिसन दिन नपाइने। 4 नम्बरमा सापट्टि लिन सक्ने सम्बन्धमा सापट्टि ब्याङ्क तथा वित्तीय संस्थाहरूले इजाजत पत्र ब्याङ्क वा वित्तीय संस्थाहरूले अन्य इजाजत पत्र प्राप्त ब्याङ्क कम्पनीहरूसँग सङ्गठित संस्थाहरूसँग सापट्टि लिन सक्नेछ, तर यो सापट्टि सीमा निर्धारण गर्नु अनुसार हुनुपर्नेछ। यसै निर्देशनमा तपाईँले हेर्नुहुन्छ भने कि सीमा निर्धारण गरेको छ नेपाल राष्ट्र ब्याङ्कले कि नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूबाट कतिसम्म सापट्टि लिन सकिन्छ र त्यसै सीमा अनुसार ब्याङ्कले के गर्नुपर्छ भने सापट्टि लिनुपर्ने हुन्छ। र यदि विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्था ऋण सहायता लिनु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति अनिवार्य छ, तर विदेशी संस्थाहरू नेपालमा रहेको परियोजना वा शाखाबाट स्वदेशी मुद्रामा सहायता लिनुपर्नेमा राष्ट्र ब्याङ्कबाट पहिला नै स्वीकृति लिएर सापट्टि लिन सक्नेछ। यसको अर्थ कि विदेशी ब्याङ्क वा कम्पनीहरूसँग सापट्टि लिनका लागि नेपाल राष्ट्र ब्याङ्कको पर्मिसन चाहिन्छ। र कुनै पनि कम्पनी छ, विदेशी कम्पनी नेपालमा प्रोजेक्ट खोलेको छ भने त्यो कम्पनीहरूसँग पनि सापट्टि लिन सकिन्छ र यसको लागि पनि के चाहिन्छ? नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति चाहिन्छ। 5 नम्बरमा डिभेन्चर तथा अन्य उपकरण जारी गर्ने नियमको सम्बन्धमा कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले डिभेन्चर वा अन्य ऋण उपकरणहरू जारी गर्न चाह्यो भने अन्तिम लेखा परीक्षण विवरण अनुसार प्राथमिक पुँजीको 5% भन्दा बढी सञ्चित नोक्सानी नभएको इजाजत पत्र संस्थाले प्राथमिक पुँजीको 100% सम्म डिभेन्चर वा अन्य ऋण उपकरणहरू जारी गर्न नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिन सक्नेछ र नेपाल राष्ट्र ब्याङ्कले आवश्यक शर्त राखी स्वीकृति दिन सक्नेछ। यसको अर्थ ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिभेन्चर वा डिभेन्चर जस्ता अन्य ऋण उपकरणहरू जारी गर्नका लागि के हुनुपर्छ भने ब्याङ्कमा 5% भन्दा बढी सञ्चित नोक्सानी नभएको हुनुपर्छ। सञ्चित नोक्सानी भनेको मानव कुनै पनि वर्ष ब्याङ्कलाई मानव घाटा लागेको छ भने त्यो घाटालाई भर्न, त्यो घाटालाई म्यानेज गर्नका लागि नेक्स्ट इयर के गरिन्छ? रिजर्भ सेट गरिन्छ र यसै रिजर्भबाट के हुन्छ त यो सञ्चित नोक्सानी म्यानेज हुन्छ। अब मानौ ब्याङ्कको लस 5% भन्दा बढी छ भने त्यस्तो अवस्थामा डिभेन्चर इस्यु गर्न सक्दैनन्। 5% भन्दा कम छ भने त्यस्तो अवस्थामा ब्याङ्कले के गर्न सक्छन्? डिभेन्चर इस्यु गर्न सक्छन्। जस्तै कि ब्याङ्कको मानौ यस ब्याङ्कको पर साल के भएको थियो भने 10 करोड रुपियाँ के भएको थियो? घाटा भएको थियो। 10 करोड रुपियाँ घाटा भएको थियो। अनि 10 करोड रुपियाँ घाटा भएमा यस वर्ष के भयो त 20 करोड, मानौ 5 करोड यस वर्ष नाफा भएको छ भने पर साल कति 10 करोड रुपियाँ घाटा लागेको थियो भने यस वर्ष 5 करोड नाफामा छ। 5 करोड नाफामा छ भने 5 करोड के भयो? पर सालको 10 करोड घाटामा गएको थियो भने 5 करोड त म्यानेज भयो, तर 5 करोड अझै पनि बाँकी छ। अब कम्पनीको प्राथमिक पुँजी 1 अरब छ भने कम्पनीको प्राथमिक पुँजी 1 अरब भयो भने 5% त्यसको कति भयो त 5 करोड रुपियाँ भयो। अब कम्पनीसँग कति छ लस रिजर्भमा कति रुपियाँ छ भने लस अझै कति छ बाँकी, कम्पनीको 5% अझै लस बाँकी छ। अब 5% अझै बाँकी छ भने त्यस्तो अवस्थामा के गर्न सक्छन् भने डिभेन्चर इस्यु गर्न सक्छन्। तर 5% भन्दा बढी भएको खण्डमा मानौ यो 5% छ अनि मानौ यो 6% हुन्थ्यो, 6 करोड रुपियाँ हुन्थ्यो भने यो कम्पनीले के गर्न सक्थ्यो? डिभेन्चर इस्यु गर्न पाउँदैन थियो। त्यही भनेको छ कि 5% भन्दा यदि लस कम छ भने त्यस्तो अवस्थामा कम्पनीले डिभेन्चर इस्यु गर्न सक्छन् र डिभेन्चर कति इस्यु गर्न सक्छन् भने प्राथमिक पुँजीको 100% सम्म डिभेन्चर इस्यु गर्न सक्छन्। र यसको लागि नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले पुरै सबै चिज जाँच गरेर आवश्यक शर्तहरू तोकी ब्याङ्कले स्वीकृति दिन सक्छन्। त्यसपछि जारी गरेका ऋण उपकरणहरू भुक्तानीका लागि हरेक वर्ष निश्चित अनुपात रकम क्यापिटल रिडक्सन रिजर्भमा राख्नुपर्ने हुन्छ। अब एउटा कुरा डिभेन्चर र बन्डमा के फरक हुन्छ यसलाई बुझ्नु। डिभेन्चरमा के हुन्छ भने यो डिभेन्चरलाई इस्यु गर्नका लागि कुनै पनि सिक्युरिटिज राख्नु पर्दैन।
ओके, त्यो कम्पनीलाई कुनै पनि सिक्युरिटिजहरू राख्नु पर्दैन, तर बन्डलाई इस्यु गर्नका लागि सिक्युरिटिजहरू राख्नुपर्ने हुन्छ। र डिभेन्चर भनेको के हुन्छ, सिक्युरिटिज राख्नु पर्दैन, तर टाइमली के गर्नुपर्छ, हरेक वर्ष जुन टाइममा तोकेको छ त्यो टाइममा इन्ट्रेस्ट हरेक वर्ष प्रोभाइड गर्नु, हरेक वर्ष इन्ट्रेस्ट दिनुपर्छ। जसले डिभेन्चर किनेको छ त्यो हरेक वर्ष डिभेन्चरको इन्ट्रेस्ट दिनुपर्ने हुन्छ। र म्याचुरिटी पिरियड सकेपछि मानौ 5 वर्ष म्याचुरिटी पिरियड छ, 5 वर्षपछि के गर्नुपर्छ, पुरै जति पनि रुपियाँ छ त्यो पुरै फिर्ता गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट सहित। र यसैले डिभेन्चर भनिन्छ। र बन्डमा के हुन्छ भने बन्डमा सिक्युरिटिज राखेको हुन्छ, डिभेन्चरमा सिक्युरिटिज राखेको हुँदैन। र सिक्युरिटिज नराखेमा के हुन्छ त, तर टाइममा इन्ट्रेस्ट र म्याचुरिटी पिरियड पछि फेरि रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ। र यसको लागि के गरिन्छ, कम्पनीहरूले क्यापिटल रिडक्सन रिजर्भलाई म्यानेज गर्ने गर्छन्, आफ्नो प्रफिटबाट क्यापिटल रिडक्सन रिजर्भलाई म्यानेज गर्छन्, जसबाट के हुन्छ भने डिभेन्चरहरूको जति पनि भुक्तानी छ त्यो रकम म्यानेज हुन्छ। जारी गरेका ऋण उपकरणहरू भुक्तानीका लागि हरेक वर्ष निश्चित अनुपातमा क्यापिटल रिडक्सन रिजर्भलाई भुक्तानी कोषमा राख्नुपर्ने हुन्छ। यदि ऋणको अवधि अझै 5 वर्ष बाँकी छ र बोनस सेयरमा जारी गरेको छ भने सो वर्षमा भुक्तानी कोष रकममा आवश्यक हुँदैन। अब जस्तै कि कुनै वर्ष डिभेन्चर इस्यु गर्यो, अब डिभेन्चर इस्यु मानौ गरेको छ तर 5 वर्ष अझै बाँकी छ र त्यस वर्ष के भएको छ भने त्यस वर्ष बोनस सेयर जारी गरेको छ। बोनस सेयर के हुन्छ त, बोनस सेयर हुन्छ जब प्रफिट कम्पनीलाई डिभिडेन्ड प्रोभाइड गरिँदैन भने कुनै कुनै वर्ष के हुन्छ त, कम्पनीलाई यदि नयाँ सेयरहरू मार्केटमा जारी गर्नु छ भने त्यो डिभिडेन्डको बदला के हुन्छ त, नयाँ सेयर सेयर होल्डर्सहरूलाई प्रोभाइड गरिदिन्छ कम्पनीले। सो त्यसैलाई बोनस सेयर भनिन्छ। अब मानव कुनै पनि इयरमा यदि बोनस सेयर जारी गरेको छ भने र डिभेन्चरको 5 वर्ष अझै म्याचुरिटी पिरियड त्यसको बाँकी छ भने त्यो वर्षमा यो क्यापिटल रिडक्सन रिजर्भमा कोष राख्नु पर्दैन। त्यो रकम पछि अन्य वर्षहरूमा फेरि बराबरी रूपमा राख्नुपर्छ। त्यो वर्षमा राख्नु पर्दैन, तर नेक्स्ट इयरदेखि कन्टिन्यू के गर्नुपर्छ, राख्नुपर्छ। र ख नम्बरमा भनेको छ कि ऋणपत्र स्रोत परिचालनमा गणिने भएमा भुक्तानी कोषमा राख्नु पर्दैन। अब डिभेन्चर इस्यु गर्दाखेरि दुई किसिमले गर्ने गर्दछ। एउटा त क्यापिटल मेन्टेन गर्नका लागि गरिन्छ, अर्को डिभेन्चर इस्यु गरिन्छ कर्जा प्रोभाइड गर्नका लागि। ओके, कर्जाको रकम कोष कम भएमा डिभेन्चर इस्यु गरेर त्यो डिभेन्चरबाट आएको रकम कर्जामा प्रोभाइड गरिन्छ। अब कर्जा दिएको जुन डिभेन्चर कर्जाको लागि यदि इस्यु गरेको छ भने त्यसको जुन रिटर्न आउँछ त्यो कहाँबाट आउँछ, डेटर्सहरूबाट, जसलाई कर्जा प्रोभाइड गरेका छौँ त्यहाँबाट के आउँछ, रिटर्न आउँछ। त्यसैले के गरिन्छ भने यो डिभेन्चर जुन कर्जाको लागि इस्यु गरेको छ भने त्यसको लागि क्यापिटल रिडक्सन रिजर्भ मेन्टेन गर्नु पर्दैन, किनभने रिटर्न आउँछ कहाँबाट, कर्जा दिएका छन् भने ऋणीहरूबाट के आउँछ, रिटर्न आउने गर्दछन्। त्यसैले यो क्यापिटल रिडक्सन रिजर्भ मेन्टेन गर्नु पर्दैन। र ऋणपत्र जारी गर्दा सो स्पष्ट गर्नुपर्छ उक्त ऋणपत्र पुँजी कोषमा पार्ने हो कि स्रोत परिचालनमा। एकपटक निर्णय गरेपछि परिवर्तन गर्न पाइँदैन। ब्याङ्कले डिभेन्चर इस्यु गर्दाखेरि के कारणले गर्नुपर्ने हो, कर्जा दिनका लागि गर्नुपर्छ, कर्जा दिनका लागि डिभेन्चर इस्यु गरेको हो कि क्यापिटल मेन्टेन गर्नका लागि गरेको हो, त्यो स्पष्ट रूपमा लेख्नुपर्छ। यदि एकचोटि निर्णय भइसकेपछि स्पष्ट रूपमा लेखेर जारी गरिसकेपछि त्यसलाई परिवर्तन गर्न मिल्दैन। तेस्रो नम्बरमा ऋणपत्र जारी गर्दा सो स्पष्ट गर्नुपर्छ, यो पोइन्ट फेरि रिपिट भयो। 4 नम्बरमा वाणिज्य ब्याङ्कहरूले आफ्नो चुक्ता पुँजीको न्यूनतम 25%, ओके, आफ्नो पेड अप क्यापिटलको 25% अनिवार्य रूपमा डिभेन्चर ऋणपत्रलाई के गर्नुपर्छ, जारी गर्नुपर्ने हुन्छ। यदि जारी गरेन भने शाखा विस्तार गर्न नपाउने, भूकम्प पीडित बाहेक पुनः कर्जा सुविधा पनि दिन नपाउने वाणिज्य ब्याङ्कहरूले। ओके, चुक्ता पुँजीको पेड अप क्यापिटलको कति, 25% बराबर ऋणपत्र अनिवार्य रूपमा जारी गर्नुपर्ने हुन्छ र अनिवार्य रूपमा जारी 2079 असार मसान्तभित्र जारी गरिसक्नुपर्छ। 5 नम्बरमा कृषि क्षेत्रमा लगानी गर्न अनुभव भएका वाणिज्य ब्याङ्कहरूले स्वीकृति लिएर कृषि ऋणपत्र एग्रिकल्चर बन्ड जारी गर्न सक्छन्। ओके, एग्रिकल्चर बन्ड जारी गर्न सक्छन्, कृषिमा लगानी गर्नका लागि कृषि ऋणपत्र जारी गर्न सक्छन् र ऊर्जा क्षेत्रमा लगानी गर्नका लागि अनुभव भएका वाणिज्य ब्याङ्कहरूले स्वीकृति लिएर ऊर्जा ऋणपत्र पनि जारी गर्न सक्छन्। र ती बन्डहरूबाट जुन सङ्कलन गरेको रकम हुन्छ, कृषि र ऊर्जा ऋणपत्रबाट उठाएको जति पनि रकम हुन्छ त्यसलाई पहिलो वर्ष कम्तीमा त्यसको 30% जति लगानी गर्नुपर्छ।
दोस्रो वर्षमा कम्तीमा 60% सम्म लगानी गरिसक्नुपर्छ र तेस्रो वर्षमा 100% सम्म लगानी गरिसक्नुपर्छ। जति पनि रकम उठाएको छ तेस्रो वर्षसम्म पुरै लगानी गरिसकेको हुनुपर्छ। यदि गरेन भने कुनै ब्याङ्क वा वित्तीय संस्थाले कृषि ऊर्जा ऋणपत्रबाट सङ्कलित सम्पूर्ण रकम सम्बन्धित क्षेत्रमा लगानी नगरेसम्म अरू सोही प्रकारको ऋणपत्र खरिद गर्न पाउँदैनन्। 6 नम्बरमा सहायक ऋणपत्र तथा अग्राधिकार सेयर जारी गर्न सक्ने प्रावधान, provision to issue subordinated debenture and redeemable preference share. इजाजत पत्र प्राप्त संस्था जस्तै ब्याङ्क वा वित्तीय संस्थाले सहायक ऋणपत्र वा भुक्तानी योग्य अग्राधिकार सेयर जारी गर्न गर्दा निम्न शर्तहरूको पालना गर्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला हामी यो बुझौँ कि यो सबअर्डिनेटेड डिभेन्चर भनेको के हो र रिडिमेबल प्रेफरेन्स सेयर भनेको के हो। सबअर्डिनेट डिभेन्चर र रिडिमेबल सेयर कुनै पनि कम्पनीले आफ्नो सहायक पुँजी, आफ्नो पुँजी बढाउनको लागि सहायकको पुँजीको रूपमा यो सबअर्डिनेट डिभेन्चर र रिडिमेबल प्रेफरेन्स सेयरलाई इस्यु गर्न सक्छ। अब यसमा के हुन्छ त, सबअर्डिनेटेड अधिकारको केसमा जब कम्पनी बन्द हुनेवाला अवस्थामा हुन्छ भने पेमेन्ट गर्ने टाइम जुन आउँछ, सबैभन्दा पहिलो पेमेन्ट जुन हुन्छ त्यो डिपोजिटर्सहरूलाई गरिन्छ। त्यसपछि डिभेन्चर होल्डर्सहरू जति पनि ऋणपत्र लिएका ऋणदाताहरू छन् तिनीहरूलाई पेमेन्ट गरिन्छ र त्यसपछि सबअर्डिनेटेड डिभेन्चर्सहरूलाई पेमेन्ट गरिन्छ। अनि त्यसपछि आउँछ रिडिमेबल प्रेफरेन्स सेयर होल्डर्सहरूको पेमेन्ट गरिन्छ। प्रेफरेन्स सेयर्सको केसमा जब सेयर होल्डरलाई पेमेन्ट गर्ने टाइम आउँछ भने सबैभन्दा पहिलो अधिकार कसलाई हुन्छ त प्रेफरेन्स सेयर होल्डर्सहरूलाई। त्यसैले यिनीहरूलाई अग्राधिकार सेयर भनिन्छ। पहिलो पेमेन्ट हुन्छ प्रेफरेन्स सेयर होल्डर्सहरूलाई। र यो रिडिमेबलको अर्थ के हो भने यो सेयरलाई एउटा टाइम पछि यसको पुँजी फिर्ता गरिन्छ। यो सधैँको लागि हुँदैन। प्रेफरेन्स सेयर हुन्छ 5 वर्ष वा 5 वर्षभन्दा केही एउटा यसको फिक्स म्याचुरिटी पिरियड हुन्छ र म्याचुरिटी पिरियड कम्प्लिट भइसकेपछि यो पुँजी वापस फिर्ता गरिन्छ लगानीकर्ताहरूलाई र यसैलाई के भनिन्छ, रिडिमेबल प्रेफरेन्स सेयर्स। र यो जारी गर्ने सम्बन्धमा के कस्तो नियम छ त, ऋणपत्र कुनै पनि किसिमको धितो सुरक्षा नराखी जारी गर्नुपर्ने हुन्छ र ऋणपत्रको अवधि स्पष्ट तोकी हुनुपर्ने हुन्छ। ब्याजदर वार्षिक प्रतिशतमा तोक्नुपर्ने हुन्छ र ब्याजदर फेरबदल पनि गर्न पाइँदैन, फिक्स्ड हुनुपर्छ र आर्जित ब्याजमा आयकर लाग्छ, इन्कम ट्याक्स पनि लाग्नेछ। यदि संस्था बन्द भयो भने ऋणपत्रको भुक्तानी निक्षेपकर्ता डिपोजिटर्स पछि मात्र हुनेछ। जारी भएको 6 महिनाभित्र नेपाल स्टक एक्सचेन्जमा यसलाई सूचीकृत गराउनु पर्ने हुन्छ। र 6 नम्बरमा भनेको छ कि विवरण पत्र प्रोस्पेक्टस नेपाल राष्ट्र ब्याङ्कको सहमतिमा मात्र प्रकाशित गर्न पाइनेछ। त्यसपछि पुँजी फिर्ता कोष क्यापिटल रिडक्सन रिजर्भ हुन्छ स्थापना। अब के हुन्छ भने ब्याङ्कहरूले डिभेन्चर्स इस्यु गर्ने गर्दछन्, ऋणपत्रहरू इस्यु गर्छन् र जसको टाइमली के गर्नुपर्छ भने इन्ट्रेस्टहरू पेमेन्ट गर्नुपर्छ। अब त्यो डिभेन्चर्स हरूको इन्ट्रेस्टहरू पेमेन्ट गर्नका लागि ब्याङ्कहरूले एउटा कोष खडा गर्नुपर्ने हुन्छ जसलाई क्यापिटल रिडक्सन रिजर्भ भनिन्छ। र त्यसै क्यापिटल रिडक्सन रिजर्भ सम्बन्धी के कस्तो प्रावधान छ भने जारी र भुक्तानी वर्षमा रकम राख्न पाइँदैन। अब जुन वर्ष डिभेन्चर जारी गरेको छ वा जुन वर्ष डिभेन्चरको पेमेन्ट जुन मेच्युरिटी पिरियड पुँजी फिर्ता गर्ने टाइम भयो भने त्यस वर्षमा त्यसको क्यापिटल रिडक्सन रिजर्भमा रुपियाँ राख्नु पर्दैन र बाँकी वर्षहरूमा समानुपातिक रूपमा वार्षिक नाफाबाट छुट्याउनु पर्छ। वार्षिक अन्य आर्थिक वर्षहरूमा यो रकम छुट्याउनु पर्छ र त्यसपछि बढी रकम छुट्याउँदा कुन वर्ष कति राख्ने हो भने स्पष्ट रुपियाँ खुलाउनु पर्छ, स्पष्ट रूपमा के गर्नुपर्छ, खुलाउनु पर्छ। विशेष छुटको अवस्था, यदि ऋणपत्रको बाँकी अवधि 5 वर्षभन्दा बढी छ र संस्थाको पुँजी बढाउने प्रयोजनमा बोनस सेयर जारी गर्छ भने सो वर्षमा कोषमा रकम राख्न जरुरी छैन। यसको बारेमा हामीले पहिला पनि पढेका थियौँ कि डिभेन्चरको जुन टाइम पिरियड छ त्यो 5 वर्ष वा 5 वर्षभन्दा धेरै छ भने त्यस्तो अवस्थामा र त्यो वर्षमा यदि बोनस सेयर जारी गरेको छ भने त्यो वर्ष क्यापिटल रिडक्सन रिजर्भलाई मेन्टेन गर्नु पर्दैन र अन्य आर्थिक वर्षहरूमा यसरी नै पुरै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। 8 नम्बरमा भनेको छ कि प्राइभेट प्लेसमेन्ट सम्बन्धी यदि कसैसँग ऋणपत्र बेच्ने सम्झौता भएको छ भने त्यो सम्झौताकै प्रतिलिपि राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ र यदि तय गरेको पक्षले खरिद नगरेकोमा अन्य पक्षले बिक्री गरेर व्यवस्था गर्नुपर्ने हुन्छ। र ब्याज लाभांश कहिले दिने भनेर यो विवरण पत्रमा स्पष्ट रूपमा लेख्नुपर्छ। आवेदकलाई आवेदन मितिदेखि बाँडफाँड मितिसम्मको अवधि अनुसार खण्डित ब्याज ब्रोकेन पिरियड इन्ट्रेस्ट दिनुपर्छ र विवरण पत्रमा पनि यो उल्लेख गर्नुपर्छ। 12 नम्बरमा ऋणपत्र वा अग्राधिकार सेयर फिर्ता गरेपछि पुँजी फिर्ता कोषमा बाँकी रकमलाई पुँजी समायोजन कोषमा सार्नुपर्छ। यस कोषको रकमबाट केवल बोनस सेयर मात्र जारी गर्न सकिन्छ। दुईवटा कोष हुन्छ, एउटा हुन्छ क्यापिटल रिडक्सन रिजर्भ, एउटा हुन्छ capital adjustment reserve. Capital reduction रिजर्भको प्रयोग गरिन्छ पुँजी फिर्ता गर्नका लागि। अब लगानीकर्ताहरूले डिबेन्चरमा लगानी गरेको छ, बन्डमा लगानी गरेको छ, सेयरमा लगानी गरेको छ, अनि तिनीहरूको टाइम पिरियड सक्यो। 5 वर्षसम्म, 5 वर्ष मेच्युरिटी पिरियड थियो, 5 वर्ष कम्प्लिट भयो। अनि 5 वर्षपछि के गर्नुपर्छ, यो जति पनि पुँजी छ त्यसलाई के गर्नुपर्छ, फिर्ता गर्नुपर्ने हुन्छ। र त्यो फिर्ता केबाट गरिन्छ भने यसै क्यापिटल रिडक्सन रिजर्भमा जति पनि एमाउन्ट सेभ गरेर राखेको हुन्छ कम्पनीले, यसैबाट पुँजी फिर्ता गर्नुपर्ने हुन्छ। र सिआरआर यो क्यापिटल रिडक्सन रिजर्भमा सबै पुँजी फिर्ता गरिसकेपछि केही एमाउन्ट यदि बाँकी छ भने त्यो एमाउन्टलाई कहाँ ट्रान्सफर गरिन्छ, क्यापिटल एडजस्टमेन्ट रिजर्भमा, पुँजी समायोजन कोषमा। र यस कोषको रकमबाट र पुँजी समायोजन कोषमा जति पनि रकम छ त्यसको प्रयोग के को लागि गर्न सकिन्छ, बोनस सेयरलाई जारी गर्नका लागि। 8 नम्बरमा अविमोच्य असञ्चित अग्राधिकार share perpetual non cumulative preference share जारी गर्न सक्ने। यसको अर्थ पर्पेचुअल भनेको सधैँको लागि, नन कम्युनिकेटिभ भनेको नन फिक्स, यसको जुन डिभिडेन्ड हुन्छ त्यो फिक्स हुँदैन, प्रेफरेन्स भनेको सबैभन्दा पहिलो अधिकार हुन्छ पेमेन्टको टाइममा, र सेयर भनेको थाहा नै छ सबैलाई। So perpetual non cumulative preference सेयरमा के हुन्छ भने यस्तो अग्राधिकार सेयर जसको डिभिडेन्ड फिक्स हुँदैन र यो कम्पनी जहिलेसम्म छ तहिलेसम्म यो सेयर रहिरहन्छ, कम्पनीले यो सेयर फिर्ता गर्दैन। र यसको लागि के कस्तो प्रावधान छ कि नेपाल राष्ट्र ब्याङ्कले इजाजत पत्र संस्थालाई विशेष शर्तहरू पालना गरेर यस्तो सेयर जारी गर्ने स्वीकृति दिन सक्छ। भुक्तानी अवधि हुँदैन, यो सेयर कहिले पनि फिर्ता गर्नुपर्ने छैन। केवल संस्थागत लगानीकर्ताले यस्तो मात्र यसमा दिन सक्छ, संस्थागत लगानीकर्ताले मात्र यसमा लगानी गर्न सक्छन्, व्यक्तिगत लगानीकर्ताले यो सेयर किन्न सक्दैनन्। 4 नम्बरमा संस्थाले आफैले जारी गर्नुपर्ने हुन्छ, अन्य माध्यमबाट जारी गर्न पाइँदैन, सेयर पूर्ण रूपमा चुक्ता हुनुपर्छ। सुरक्षा नराखी जारी गरिन्छ, यसमा कुनै पनि सामानलाई धितोमा वा गिरवी राखिँदैन। लाभांश दिन नदिन अधिकार संस्थाले चाहेमा मात्र लाभांश दिन सक्छन्, अनिवार्य हुँदैन र लाभांश दर र नीतिगत विवरण पत्रमा स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। लाभांश मुनाफाबाट मात्र दिन पाइन्छ, अघिल्लो वर्षको जगेडा मुनाफाबाट वा अन्य कोषबाट लाभांश दिन पाइँदैन। नोक्सानी परेमा साधारण सेयरमा परिणत गर्न सकिन्छ, यसलाई अर्डिनरी सेयरमा पनि कन्भर्ट गर्न सकिन्छ। जब पुँजीको स्तर CET1 को 5.125% भन्दा तल जान्छ भने त्यो ट्रिगर बिन्दु हो। यो ट्रिगर बिन्दुभन्दा तल गयो भने त्यस्तो अवस्थामा के हुन्छ भने यस सेयरलाई संस्थापक समूहको साधारण सेयरमा परिवर्तन गर्नुपर्ने हुन्छ। परिवर्तन गर्दा प्रयोग गर्ने सूत्र विवरण पत्रमा खुलाउनु पर्छ, कसरी यसको ट्रिगर पोइन्ट नापेको हो र यो कसरी किन कन्भर्ट गरिएको, त्यो सबै रिजनहरू फर्मुला सहित यसको विवरण पुरै खुलाउनु पर्छ। त्यसपछि परिवर्तन गर्नु अघि राष्ट्र ब्याङ्कको स्वीकृति पनि चाहिन्छ। 8 नम्बरमा जोखिम खुलासा गर्नु अनिवार्य। यस्तो सेयर किन्नु अघि लगानीकर्तालाई जोखिम र सम्भावित परिमाणबारे जानकारी दिनुपर्छ, रिस्क डिस्क्लोजर स्टेटमेन्ट जारी गर्नुपर्छ र लगानीकर्ताको लिखित सहमति आवश्यक हुन्छ। जोखिम खुलासा पढेको र नबुझेको, सम्पूर्ण शर्तहरू स्वीकार गरेको, सेयरमा रहेको जोखिमबारे जानकार रहेको, यति यो सबैमा स्वीकृति गरिसकेपछि लगानीकर्ताले के गर्नुपर्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ। र संस्था बन्द हुँदा भुक्तानीको प्राथमिकता। यो सेयरले निक्षेपकर्ताको टियर 2 पछि यो जुन perpetual non cumulative preference share छ यसको बारेमा भनेको छ कि यो सेयर निक्षेपकर्ता टियर 2 पुँजीमा जति लगानी गरेको छ त्यो टियर 2 र अन्य ऋणदाताभन्दा पछि यिनीहरूले पेमेन्ट पाउँछन्, तर साधारण सेयरभन्दा अघि यसको भुक्तानी हुन्छ। र राष्ट्र ब्याङ्कले थप शर्तहरू राख्न सक्छ, आवश्यक परे अन्य शर्त पनि यसको लागि तोक्न सक्छ। यो प्रावधान केवल पुँजी पर्याप्तता रूपरेखा 2015 लागू हुने संस्थानहरूमा लागू हुन्छ। ओके, क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 जुन कम्पनीहरूमा लागू छ, ए क्लास ब्याङ्क र नेसनल लेभलका बिग ब्याङ्कहरू जुन छन् तिनीहरूको लागि यो प्रावधानहरू लागू हुन्छ। र 8 नम्बरमा छ इजाजत पत्र संस्थाले एकअर्कामा निक्षेप खाता खोल्ने सम्बन्धमा क वर्ग कमा ब्याज पाइने खातामा कुनै पनि इजाजत पत्र संस्थाले अन्य ब्याङ्क वा वित्तीय संस्थामा ब्याज पाइने खालको निक्षेप खाता जस्तै कि मुद्दती खाता खोल्न पाइँदैन। ख र ग वर्गका वित्तीय संस्थाहरूले चाहिँ अन्य इजाजत पत्र संस्थामा कल डिपोजिट खाता मागेपछि तुरन्त फिर्ता गर्न मिल्ने खाता खोल्न सक्छन्। ख र ग वर्ग ब्याङ्कले खोल्न चाह्यो भने कल डिपोजिट खोल्न सक्छन्, तर कुनै पनि त्यस्तो ब्याज पाउने किसिमको खाता खोल्न पाउँदैन। यी खाता खोल्न भने रोक छैन, ब्याज पाइने भए पनि कर्मचारी अवकाश कोष, इम्प्लोइमेन्ट रिटायरमेन्ट फन्डको लागि राखिएको पैसा कुनै पनि अन्य ब्याङ्क तथा वित्तीय संस्थामा खोलिएको यस्तो किसिमको खाता खोल्न सकिन्छ। सेयर निष्कासनबाट सङ्कलित रकम जस्तै कि आइपिओ जारी गर्दा प्रारम्भिक सेयर निष्कासन, पुनः निष्कासन, हकप्रद सेयर र यी रकमहरूलाई स्थायी रूपमा जम्मा गर्न ब्याज पाइने खाता खोल्न सक्छन्। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा यस्तो खाताहरू खोल्न सक्छन्। ग नम्बरमा पहिले खोलिएको ब्याज पाइने मुद्दती खाता, यदि पहिले यस्तो खाता खोलिएको छ भने भुक्तानी अवधि सकिएपछि म्याचुरिटी पिरियडपछि त्यसलाई पुनः नवीकरण गर्न पाइँदैन। 9 नम्बरमा सीमाभन्दा बढी ऋण वा स्रोत सङ्कलन गर्नेमा हर्जाना। यदि कुनै ब्याङ्क वा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कको तोकेको सीमाभन्दा बढी लोन वा अन्य वित्तीय स्रोत सङ्कलन गर्छ भने त्यो सीमाभन्दा बढीको रकम घटेर पुनः सीमाभित्र नआउँदा प्रत्येक दिनको लागि ब्याङ्कले त्यो तोकेको ब्याङ्क दर, ब्याङ्क रेट अनुसार पेनाल्टी तिर्नुपर्ने हुन्छ। साथै यस्तो गल्ती भएमा कार्यकारी प्रमुखको सिइओलाई 1 लाखसम्मको जरिवाना लाग्नेछ, जुन व्यक्तिगत रूपमा असुल गर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले जुन सीमा तोकेको छ कि ब्याङ्कले यतिसम्म मात्र फाइनेन्सियल रिसोर्सेसलाई कलेक्ट गर्न सक्छ, यदि त्यो सीमाभन्दा बढी कलेक्ट गरेको छ भने त्यस्तो अवस्थामा त्यसलाई मेन्टेन गर्न जति दिन लाग्छ त्यति दिनको ब्याङ्क रेट अनुसार पेनाल्टी तिर्नुपर्ने हुन्छ। जस्तै कि मानौ त्यसलाई एडजस्ट गर्न 7 दिन लागेको छ भने हरेक 7 दिनसम्म ब्याङ्क रेट अनुसार के हुन्छ, पेनाल्टी तिर्नुपर्ने हुन्छ र सिइओलाई 1 लाखसम्मको जरिवाना पनि लाग्नेछ र जुन व्यक्तिगत रूपमा सिइओलाई आफ्नो गोजीबाट के गर्नुपर्छ, तिर्नुपर्ने हुन्छ। कसरी सीमा गणना गर्ने? यसका लागि सबैभन्दा पछिल्ला लेखा परीक्षणको वित्तीय विवरणमा उल्लेखित प्राथमिक पुँजी कोर क्यापिटललाई आधार मानिन्छ र साथै साप्ताहिक विवरण फारम नम्बर 13.1 मा सापट्टि लोन टेकेन नामको छुट्टै शीर्षक राखेर दैनिक सापट्टिको विवरण पठाउनु पर्नेछ। 10 नम्बरमा सार्वजनिक सेयर निष्कासन गर्ने सम्बन्धमा कुनै पनि इजाजत पत्र ब्याङ्क वा वित्त संस्थाले सुरु भएको 3 वर्षभित्र सर्वसाधारणलाई दिने सेयर पब्लिक सेयर बिक्री गरी सक्नुपर्नेछ। साथै धितोपत्र बोर्डका नियमअनुसार संस्थाले पुनः पब्लिक सेयर निष्कासन पनि गर्न सक्छन्। 11मा सेयर निक्षेप योजना सञ्चालन गर्न सक्ने सेयर शर्तहरू। ब्याङ्क वा वित्तीय संस्थाले सेयर खरिद गर्न चाहने ग्राहकहरूका लागि बचत योजना सेयर डिपोजिट प्लान चलाउन सक्छन्, तर केही शर्तहरू पालना गर्नुपर्ने हुन्छ। सेयर डिपोजिट प्लान भनेको अब जस्तै कि कसैलाई सेयर किन्नु छ भने त्यसको लागि के गर्नुपर्छ, ब्याङ्कमा रुपियाँ डिपोजिट गराउनु पर्ने हुन्छ र त्यसको लागि जुन जति पनि खाता खोलिएको छ भने त्यसलाई के भनिन्छ, सेयर डिपोजिट प्लान। र यसैमा भनिएको छ कि सेयर खरिद गर्न चाहने ग्राहकहरूका लागि बचत योजना सेयर डिपोजिट प्लान चलाउन सक्छन्, तर केही शर्तहरू पालना गर्नुपर्छ। सेयर निक्षेप योजना अन्तर्गत संस्थापक सेयर खरिद गर्न चाहने बचतकर्ताले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 अनुसार राष्ट्र ब्याङ्कको निर्देशन र नीति अनुसार संस्थापक बन्नका लागि आवश्यक योग्यता पूरा गरेको हुनुपर्छ। यो योजना सुरु गर्दा ग्राहकहरूलाई संस्थापक सेयर खरिद प्रक्रियाबारे स्पष्ट जानकारी सार्वजनिक रूपमा दिनुपर्छ र सम्बन्धित कम्पनीको आन्तरिक नियममा पनि यसबारे स्पष्ट रूपमा उल्लेख भएको हुनुपर्छ।
12मा बीमा योजना सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप गर्दा खातालाई बीमा गराउने व्यवस्था गर्न सक्छन्। सबै समान प्रकृतिका खाताधारकहरूलाई समान व्यवहार गर्नुपर्छ, कुनै विवाद नहोस् र निक्षेपकर्ताले बीमाको अतिरिक्त शुल्क लिन पाउँदैन र बीमा सम्बन्धी सेवा शर्त र सुविधा खाता खोल्दा नै ग्राहकलाई स्पष्ट रूपमा जानकारी गराउनुपर्छ। 13 नम्बरमा उपहार, चिट्ठा वा पुरस्कार कार्यक्रम गर्न नपाउने। निक्षेप सङ्कलन वा व्यवसाय विस्तारका लागि ब्याङ्क तथा वित्तीय संस्थाले उपहार, चिट्ठा, प्रतियोगिता, पुरस्कार आदि कार्यक्रम पनि गर्न पाउँदैनन्। यस्तो किसिमको ग्राहकले लोभ्याउने कार्यक्रम पूर्ण रूपमा निषेध गरिएको छ। यस्तो गरेमा जरिवाना पनि लाग्नेछ। ओके, ग्राहकलाई एट्र्याक्ट गर्नका लागि लटरी सिस्टम वा यस्तै किसिमको कुनै पनि किसिमको प्रतियोगिता, पुरस्कार जस्ता अफरहरू विभिन्न किसिमको दिएर, त्यस्तो किसिमको जस्तै कि चिट्ठा जस्तै अफर दिएर यस्तो किसिमको कुनै पनि पुरस्कार हामीमा खाता खोल्नुमा हामी तपाईँलाई यस्तो पुरस्कारहरू दिनेछौँ, यस्तो किसिमको अफरहरूमा के गरेको छ, प्रतिबन्ध लागेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले उपहार, चिट्ठा, प्रतियोगिता, पुरस्कार आदि कार्यक्रम पनि गर्न पाउँदैन। 14 नम्बरमा निक्षेप सुरक्षण सम्बन्धमा मुख्य व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्थाले प्राकृतिक व्यक्तिको बचत, प्राकृतिक व्यक्ति भनेको हामी तपाईँ इन्डिभिजुअल्सहरू, जेनरल पब्लिक भए, प्राकृतिक व्यक्तिको बचत तथा मुद्दती खातामा रहेको 5 लाखसम्मको निक्षेपलाई निक्षेप तथा कर्जा सुरक्षणसँग सुरक्षित राख्नुपर्नेछ र रिपोर्टिङको प्रावधानमा प्रत्येक त्रैमासको अन्त्यपछि एक महिनाभित्र रुपियाँ 5 लाखसम्मको निक्षेप तथा त्यस्ता निक्षेपकर्ताको सङ्ख्या निक्षेप तथा कर्जा सुरक्षण कोषलाई जानकारी दिनुपर्नेछ। 15मा विदेशी लगानीकर्ताको लाभांश निक्षेप खाता सम्बन्धमा ब्याङ्क मुद्दती खाता खोल्न मिल्ने तर यी शर्तमा मिल्छ। विदेशी लगानीकर्ताहरूको लागि सबै जोखिम, विनिमय दर, ब्याज दर लगानीकर्ताले नै बेहोर्नुपर्नेछ। मुद्दती खाता कम्तीमा 1 वर्षको हुनुपर्छ। यसमा कुनै प्रकारको कर्जा लिन पाइँदैन। यो मुद्दती खातामा खाता खोल्नु अघि राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागको पूर्व स्वीकृति आवश्यक हुन्छ र यस्तो निक्षेप तथा ब्याजको अर्धवार्षिक विवरण राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्नेछ। त्यसपछि 15 पछि 16मा खारेजी र बचाउ, यसअघिका जति पनि निर्देशन त्यसलाई खारेज गर्दै यो 2081 निर्देशनलाई अघि बढाएको छ। यही भनेको छ एकीकृत निर्देशन 2080 अन्तर्गत वित्तीय स्रोत सङ्कलन सबै निर्देशन 2079 यसै भित्र यसै विषयसँग सम्बन्धित सबै परिपत्रहरू अब अमान्य भएका छन्, तर अघिल्ला निर्देशनहरू गरिएका कार्यहरू नयाँ निर्देशन अनुसार गएको मानिनेछ। र आजको लागि यति नै। अब म बिदा चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियो म छिटै लिएर आउनेछु। धन्यवाद।